पूरानो वीर अस्पताललाई व्यवस्थित र अत्याधुनिक बनाउन सरकारले निर्माण थालेको सर्जिकल ब्लकको निर्माण कार्य अहिले जारी छ। ब्लकको 50% काम सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 साल फागुन 25 गते उद्घाटन गरेको यो सर्जिकल ब्लक जमिन मुनि 2 तला सहित 7 तलाको हुनेछ। 509 सैयाको यो भवन निर्धारित समयमै सक्नुपर्ने भएकाले चुनौतीपूर्ण छ। भवन आगामी असार मसान्तभित्र निर्माण सम्पन्न गर्नुपर्नेछ।
कामलाई तीव्रता दिनको लागि हामीले दुईटा ग्रुप राखेका छौँ। दिउँसो काम गर्नेले चाहिँ राति रेस्ट गर्छ, राति काम गर्नेले दिउँसो रेस्ट गर्छ। डबल सिफ्टमा चाहिँ हामीले त्यसरी काम लिएर गइरहेछौँ। र सरकारले चाहिँ अब दिउँसो चाहिँ मेटेरियल ल्याउन नदिने हिसाबले गर्दाखेरि हामीले चाहिँ अलिकति च्यालेन्जिङै भएको छ। दिउँसो काम गर्ने सबै मेटेरियल राति ल्याउनु पर्यो, राति काम गर्ने मेटेरियल पनि राति नै राख्नु पर्यो। त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रो भएको छ, तर हामीले चाहिँ यसरी चाहिँ म्यानेज गरेका छौँ र अहिलेसम्म टाइमलाई चाहिँ मिट गरेर हिँडेका छौँ। सकियो 10 दिन पहिले गरौँला, सकिएन भने त्यो डेडलाइनभन्दा चाहिँ बाहिर जाँदैनौँ हामी।
नयाँ भवन बनेपछि मुटु, मृगौला, कलेजो, हाड जोड्ने लगायतका ठूला शल्यक्रिया गर्न लामो समयसम्म बिरामीले कुर्नु पर्दैन। यो भवनमा 15वटा शल्य कक्ष हुनेछन्। यी कक्षबाट दैनिक 80 जनासम्मको शल्यक्रिया गर्न सकिनेछ। भवनको 2 भुइँतलामा पार्किङ सहित रेडियोलोजी विभाग र सूचना केन्द्र रहनेछ। अहिले बिरामीको चाप बढ्दै गएकाले यो भवन बनेपछि व्यवस्थित तरिकाले शल्यक्रियामा सहजताको वातावरण सृजना हुने तथा पार्किङको समस्या पनि केही हदसम्म हट्ने अपेक्षा गरिएको वीर अस्पतालका निर्देशकको भनाइ छ।
जुन हिसाबले बन्दैछ, जुन रफ्तारमा, जुन गतिमा बन्दैछ, त्यो छिट्टै नै यदि कम्प्लिट भयो भने हामीलाई वास्तवमा काम गर्नलाई, बिरामीलाई सेवा दिनलाई धेरै नै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने लाग्छ। र वीर अस्पताल, सरकारी अस्पताल पनि एउटा अस्पतालको एउटा केन्द्रीय अस्पताल हैन को रूपमा राम्रो भव्य देखिने पनि भव्य हुनुपर्ने हैन, त्यो चाहिँ नि हामीले प्राप्त गर्नेछौँ। दुई तला पार्किङ व्यवस्था गरिएको छ र त्यसले गर्दाखेरि खास गरी स्टाफहरूलाई पार्किङको लागि चाहिँ त्यहाँ पुग्छ र भिजिटरहरूलाई पनि बिरामी आउने जुन अब बिरामी लिएर आउने कुरुवाहरू हुनुहुन्छ हैन, अथवा भेट्न आउने बिरामीका चाहिँ अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पार्किङ व्यवस्था चाहिँ गराइनेछ।
देशकै पूरानो अस्पताल भनेर कहालिएको वीर अस्पतालको नयाँ भवन 2 अर्ब 26 करोड 39 लाख 24 हजार 484 रुपैयाँको लागतमा बन्नेछ। बढ्दो बिरामीको चापलाई व्यवस्थापन गर्न र सहज सुलभ ढङ्गले बिरामीको उपचारका लागि तोकिएकै अवधिमा भवन निर्माण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइराला र उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ।